जो हर्क साम्पाङको कुरा गर्नुहुन्छ नि, यो कुरा कसरी पनि सम्भव छैन। जसले चाहिँ पार्टी खोल्नुभन्दा पहिला त उद्योग खोल्नु भयो नि,
दुईटा उद्योग सञ्चालन अहिले पनि छ।
दुईवटा उद्योग सञ्चालन जसले चाहिँ वार्षिक रूपमा राज्यलाई करोडौँ आम्दानी दिएको छ नि, उहाँले व्यक्तिको लागि खोल्नु भयो र। तर यी उद्योग बन्द गरेर नेपालीहरूलाई विदेशमा जान बाध्य बनाउनेहरू यो सम्भव छैन भन्छन्। तर हामी उद्योग खोलेर लगानीको वातावरण बनाउनुपर्छ भन्ने यो सम्भव छ भन्छौँ। बोल्दा त यस्तो छ, नबोलेको भए आज हर्क साम्पाङलाई कहाँ पुऱ्याउँथ्यो होला यी फटाहरूले। म त फटा भन्छु त्यसो भन्नेहरूलाई, किन हर्क साम्पाङले आज जुन किसिमले बोल्दै हुनुहुन्छ नि, उहाँले यो राष्ट्रको स्वाभिमानको विपक्षमा कहिले बोल्नु भएको छ? सार्वभौमिकताको विपक्षमा कहिले बोल्नु भएको छ? उहाँले त भ्रष्टाचार, बेथिति, विसङ्गतिको विरुद्धमा बोल्नु भएको छ।
व्यथिति र विसङ्गतिको बारेमा बोल्नु भएको छ।
र यदि त्यसको विरुद्धमा बोल्दै गर्दाखेरि कसैले आरोप लाउँछ भने ठिक छ, उहाँ बोल्नुहुन्छ, बोल्नुपर्छ फेरि। र यदि बोलिएन भने हाम्रो यो विकृत राजनीतिक एउटा छ नि, यसले चाहिँ उहाँलाई चाहिँ फेरि पछारेर फेरि यही पुरानै शैलीहरू चाहिँ हाबी हुन्छन्, यही पुराना सुकिला मुकिलाहरू हाबी हुन्छन्। हामी जस्ता आम भुइँ मान्छेको चाहिँ प्रतिनिधित्व यो देशले पाउँदैन।
भनेपछि बोल्नु आवश्यक छ।
बोल्नु आवश्यक छ, बोल्नुपर्छ।
आफ्नो कुरा स्थापित गर्नु छ भने बोल्नु पर्यो।
र यसमा तपाईँले चाहिँ एउटा चाहिँ दर्शन छ हिटलरको। हिटलरले के भन्नुहुन्छ भने यदि आफ्नो कुरा चाहिँ जनताको माझ स्थापित गराउनु छ भने बोले बोले गरेर बोलिराख। आज कतिजनाले स्ट्याटस दिएर दिनमा चाहिँ 124वटा स्ट्याटस लेख्यो, 124वटा हजारवटा स्ट्याटस लेखोस् न, जसले चाहिँ अरू त्यसपछि गलत यस्ता चाहिँ भ्रम पर्नै नपरोस्,
उहाँले पनि भन्नुहुन्छ जतिन्जेलसम्म जनताले बुझ्दैनन् त्यतिन्जेलसम्म मैले बोलि नै राख्नुपर्छ भन्नुहुन्छ।
बोलि नै राख्नुपर्छ। र हर्क साम्पाङले प्रयोग गर्ने चारवटा आधारभूत पक्षहरू छन् क्या। सबभन्दा पहिला मैले तपाईँलाई भन्नु, धेरै बोल्नुहुन्छ, बोल्नुको मैले अघि दार्शनिक कारण भन्ने हिटलरले चाहिँ को चाहिँ एउटा चाहिँ बोली सम्बन्धी सार्वजनिक बहस सम्बन्धी कुरा के आफ्नो कुरा स्थापित गर्न निरन्तर बोलिराख्नुपर्छ। अनि उहाँ अर्को कुरा मेयर हुँदै गर्दाखेरि उहाँले त मजाले सरकारी खर्चमा गाडी चढेर हिँड्न पाउनुहुन्थ्यो, होइन, सुरक्षाहरू लिएर हिँड्न पाउनुहुन्थ्यो, सरकारले चाहिँ उहाँले चाहिँ बस्नलाई चाहिँ घर दिन्थ्यो, होइन, त्यो केही पनि गर्नु भएन। उहाँले के गर्नुभयो, भुइँ मान्छेहरूको जनताहरूको आवाज निरन्तर बोलिराख्नुभयो। र आफू शक्तिशाली हुँदै गर्दाखेरि कमजोरहरूको आवाज बोल्नुपर्छ, कमजोरहरूको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा चाहिँ माओ सेतुङले भन्नुहुन्छ क्या, जसले चिनलाई निर्माण गर्नु आज यो अवस्थामा पुर्याउनु भयो। र अर्को तपाईँको चाहिँ ली क्वान you, जसले चाहिँ कुनै पनि स्रोत साधन नहुँदै गर्दाखेरि पनि है उसले चाहिँ सिङ्गापुर बनायो।
सिङ्गापुर बनायो भन्ने छ है।
त्यस्तै गरी हामीले चाहिँ असल भिजन राखेर आफ्नो कर्ममा निष्ठा राखेर काम गरिराख्यो भने देश बन्छ भने उहाँले त्यही कारण कर्ममा निष्ठावान भएर लागिरहनु भएको छ। र अर्को कुरा, नेता चाहिँ एकदमै सामन्तीहरूको प्रतिनिधित्व गर्ने मान्छे होइन, भुइँ मान्छेको सर्वसाधारणको प्रतिनिधित्व गर्ने मान्छे हो भनेर चाहिँ महात्मा गान्धीले चाहिँ स्थापित गरेको एउटा सादा जीवन र उच्च विचारको एउटा चाहिँ धारा छ, त्यो उहाँले पालना गर्नुहुन्छ। र उहाँको जीवनशैली एकदम साधारण छ। आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि उहाँको जीवनशैली जुन थियो नि, आज चाहिँ धरान उपमहानगरपालिकाको मेयर भएर अथवा चाहिँ यत्रो देशै हल्लाइरहेको चाहिँ हल्लाउँदै गरेको यो पार्टीको चाहिँ अध्यक्ष हुँदै गर्दा पदी हिसाबले त्यो त अझ ठुलो जिम्मेवारी उहाँको जीवनमा त त्यो केही पनि परिवर्तन छैन। उहाँ हिजो जस्तो थियो उहाँको जीवनशैली आज पनि त्यस्तै छ। अब हामीले खोजेको त्यही हो, यहाँ चाहिँ जनताको आवाज बोल्छु भन्ने, परिवर्तन गर्छु भन्ने, अनि हिजो चप्पल पड्काउँदै छिरेकाहरू न त उद्योग चलाएका छन्, न त कल कारखाना चलाएका छन्, न त व्यापार व्यवसाय छ। आज चाहिँ अरबौँको मालिक कसरी हुन्छन्?
अब यो श्रम संस्कृति पार्टीले भनेको श्रम चाहिँ के हो? एक प्रकारले भन्ने हो भने धेरैजनाले बाहिरबाट त्यो आलोचनाको विषय बन्ने चाहिँ ढुङ्गा बोकेर पनि देश बन्छ। श्रम संस्कृति पार्टीको मेन नीति भनेकै श्रम गर्नु हो, कोदालो खन्नु हो, बेल्चा हान्नु हो, साबेल हान्नु हो, त्यति मात्रै त्यसरी देश बन्छ र भन्नेहरू पनि यो डिजिटलको युगमा, यो 21औँ शताब्दी 22औँ शताब्दीको नजिक नजिक हुँदै गर्दाखेरि पनि मान्छेले त्यसरी भन्छन्।
त्यसरी भन्नेहरूलाई
यो श्रम संस्कृति पार्टीले भनेको श्रम चाहिँ के के हो, कस्तो हो सर?
अब त्यसरी भन्दाखेरि अब काम गरेर देश बन्दैन भने के गरेर देश बन्छ त भन्दैन पनि पाइयो। तर यो भित्र हामीले श्रम भनेर चाहिँ ढुङ्गा बोक्नलाई मात्रै श्रम भनेका छैनौँ। र अझ हाम्रो अध्यक्षज्यूले के भन्नुभएको छ, हप्तामा 3 दिन मात्रै स्कुल पढाउँछौँ हामी, बाँकी दिन श्रममा लाउँछौँ, होइन, प्र्याक्टिस गराउँछौँ।
4 दिन प्र्याक्टिकल गराउँछु भन्नुभएको छ होइन?
त्यो भन्दै गर्दा त्योभित्र पढ्ने त डिजिटल श्रम पनि त्योभित्र पर्छ। अझ तपाईँ पनि एउटा किसिमले पत्रकारिता गर्दै हुनुहुन्छ, यो नि श्रम हो नि तपाईँको लागि। तपाईँले ढुङ्गा बोकिरहनु भएको छैन, तर तपाईँले आफ्नो श्रम त गरिरहनु भएको छ नि। कसैले चाहिँ गरेको त्यहाँनिर चाहिँ प्रविधिको विकासको कुरा, र त्यस कारणले गर्दा त हाम्रो दलको चाहिँ आधारभूत सिद्धान्तै प्रकृति, संस्कृति र प्रविधि। हामी प्रकृति सँगसँगै खेल्दै त्यहाँ ढुङ्गा बोक्ने, माटो बोक्ने, तर प्रविधिमा पनि हाम्रो देशलाई चाहिने आधारभूत प्रविधिहरू। अब हामी यो मोबाइल जुन चलाउँदैछौँ, आज कुन देशको मोबाइलहरू चलाइरहेको छौँ? यस्ता मोबाइलहरू हाम्रो युवाले बनाउन सक्दैनन् र भनेको त्यो बनाउनु त्यो पनि श्रम हो, हाम्रो विश्वास गर्ने श्रम। अब हाम्रो देशलाई चाहिने प्रविधिहरू, टेक्नोलोजीहरू विकास गर्नलाई त्यो किसिमको चाहिँ इनोभेटिभ श्रम पनि हामी गर्छौँ है।
अनि त्यसपछि गएर जुन एउटा हाम्रो एउटा भौतिक पूर्वाधारहरू निर्माण नभइसकेको अवस्थामा त्यो पूर्वाधारहरूलाई आफ्नत्व महसुस गराउनको निम्ति जनताले यो चाहिँ मेरो हो है भन्नको निम्ति त्यहाँ जनताको लगानी हुनुपर्छ, जनताको त्यहाँ उपस्थिति हुनुपर्छ र जनतासँग छोइनुपर्छ त्यस्ता विकासहरू। आज चाहिँ हो, आज तपाईँले चाहिँ देख्दै गर्दाखेरि देशभरिमा चाहिँ यत्रो आन्दोलन भयो, जेनजी आन्दोलन, र जेनजी आन्दोलनको क्रममा स्वदेय अध्यक्ष हर्क साम्पाङ आफै पनि चाहिँ त्यो आन्दोलनमा सहभागी हुँदै गर्दा कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड नभएको एउटै मात्रै पालिका भनेको चाहिँ धरान उपमहानगरपालिका हो नेपालभरिमा नै।
अपनत्वको भावना सिर्जना हुनु पर्यो होइन?
बाँकी सबै ठाउँमा त ध्वस्त भएर त्यहाँ किन भयो भन्दा त्यहाँको जनतालाई थाहा छ यो चाहिँ मेरै पसिनाबाट बनेको, मेरै करबाट बनेको, त्यो महसुस गर्नु पऱ्यो नि त जनताले। त्यसको लागि जनतालाई श्रमदान गराउने कुराहरू, सहभागिता गराउने कुरा, यो चाहिँ विकासमा साझेदार। हामी जनतालाई चाहिँ उपभोक्तामा सीमित राख्न चाहँदैनौँ, सेवाग्राहीमा सीमित राख्न चाहँदैनौँ, जनतालाई मतदातामा सीमित राख्न। जनता विकासको साझेदार हुन्। हर्क साम्पाङले कहिले पनि यो राष्ट्रलाई धोका दिँदैन, त्यति कुरामा ढुक्क हुनुहोस् र आम नेपाली यो कुरामा ढुक्क हुनुपर्छ। र श्रम संस्कृति पार्टीले यो राष्ट्रलाई धोका दिँदैन। हामी कुनै विदेशी शक्तिको गुलाम गर्दैनौँ, हामी स्वाभिमानी भएर बाँच्छौँ। भलै हामी पसिनामा विश्वास गर्ने पात्रहरू हौँ, पसिनामा विश्वास गर्ने मान्छेहरू हौँ। त्यस कारणले गर्दा भलै हाम्रा लुगाहरू सुकिला मुकिला नहोला, हाम्रो लुगाहरू पसिना गनाउने होला, तर यो देशको लागि ती सुकिला मुकिलाहरूभन्दा यो पसिना गनाउनेहरूले चाहिँ योगदान दिन सक्छ। किन भन्दा यो चाहिँ सुकिला मुकिला भएर चाहिँ विदेशीलाई आफ्नो देशको चाहिँ स्वायत्तता बुझाउनुभन्दा त हामी चाहिँ सागर सिस्नो खाएर पनि यो देशको चाहिँ एउटा सार्वभौम जनता भएर चाहिँ बाँच्न चाहन्छौँ। हामी त्यसको लागि लड्ने हो, श्रम संस्कृति पार्टी त्यसको लागि लड्छ। हामी जुन कुराको विरोध गरेर चाहिँ नयाँ भनाइहरू विकल्पहरू चाहिँ आयो नि, तिनीहरूले फेरि त्यही पुरानै कुरालाई चाहिँ निरन्तरता दिएन। नयाँ र पुरानोमा के फरक रह्यो? मैले तपाईँको कुरा गर्नुहुन्छ भने मैले श्रम संस्कृति पार्टीलाई मेरो व्यक्तिगत तर्फबाट मेरो आफ्नो श्रम पसिना दिएको छु है। र पैसाको आर्थिक कुरा गर्नुहुन्छ भने श्रम संस्कृति पार्टीको सदस्यता बापतको शुल्क रु 100 रुपियाँ पर्छ। त्यो 100 रुपियाँ सदस्य शुल्क, त्यही पनि यो टिकट पाउनलाई अथवा समानुपातिक सूचीमा चाहिँ बन्द सूचीमा पर्नलाई होइन। मैले एकचोटि पनि चाहिँ मेरो स्वदेय अध्यक्षज्यूलाई चाहिँ अध्यक्षज्यू मेरो नाम पनि राखिदिनुहोस् है भनेर एकचोटि पनि मैले उहाँलाई भनिनँ, भन्नु पर्दैन। विधि र प्रक्रिया अनुसार जे हुन्छ नि त्यो हुन्छ, कसैले रोकेर रोक्दैन र कसैलाई गएर ढोक्नु पनि पर्दैन। र श्रम संस्कृति पार्टीले चाहिँ को नेता को कार्यकर्ता भन्दैन, हामी सबै समान हौँ। त्यस कारणले गर्दा मैले ढोक्नु पर्दैन। मैले काम गर्ने हो र मेरो कामको मूल्याङ्कन मेरो पार्टीले गर्छ,
श्रम संस्कृति पार्टीमा कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ।
श्रमदाता हुन्छ। हामी चाहिँ व्यापार गर्नलाई हो, तपाईँले भने जस्तै कसैले चाहिँ यहाँ टिकट बेच्ने किन्ने हो, विगतमा काङ्ग्रेसले त्यसो गर्यो भन्थ्यो, यसपालि काङ्ग्रेसको चाहिँ झल्को दिने खालको चाहिँ अरू नयाँ बनाउँदाहरू त आए त
झल्को दियो रासोपाले। हिजो मात्रै पनि 7 करोड रुपियाँ चाहिँ प्रवक्ता, रासोपाको प्रवक्ताले मागेको भन्ने कुराहरू आयो, त्यो सत्य होला त कि त्यो आरोप मात्रै हो?
हो। मनिष झा म अघि भर्खर हो, त्यहाँको चाहिँ प्रत्याशीले चाहिँ त्यहाँको चाहिँ अनुहारमा चाहिँ फोटोमा लगेर चाहिँ मसी छर्केको पनि म भिडियो देख्दै थिएँ। त्यो उहाँको कुरा हो, तर यसले त राजनीतिक संस्कार, नैतिकता, अर्कालाई नैतिकताको पाठ पढाउनेहरू, नैतिकता सिकाउनेहरूको नैतिकता चाहिँ कहाँ रहेछ त? जसको चाहिँ नस्ल नै खराब छ, जसको बिउ नै खराब छ, त्यसले असल फल कसरी दिन सक्छ?
यति बेला हामीसँग कुराकानी गर्नको लागि राजन भण्डारी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
श्रम संस्कृति पार्टीको समानुपातिक सूचीमा यहाँको नाम पनि छ, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 होइन?
हजुर जी,
कसरी अगाडि बढिरहेको छ सर सिन्धुपाल्चोकको माहौलबाट जाउँ त?
समग्रमा भन्नुपर्दा एउटा राजनीतिक हिसाबले उतार चढाव भइराख्ने क्षेत्रमा पर्छ र यसपालिको राजनीतिक माहौल सदाभन्दा अलिकति फरक छ र हामीले त्यहाँनिर जिल्लामा चाहिँ श्रम संस्कृति पार्टीको निम्ति एउटा जग निर्माण गर्ने काम गर्दैछौँ र हामी बिस्तारै हाम्रो जिल्लावासीलाई श्रम पसिनाको एउटा चेतना जगाउनको निम्ति हामी त्यो अभियानमा निरन्तर अघि बढ्दैछौँ र हाम्रो साथीहरू त्यसमा खटिरहनु भएको छ, म पनि त्यस सँगसँगै खटिरहेको छु।
अब यो श्रम संस्कृति पार्टीलाई यति बेला रासोपाले देशव्यापी रूपमा हेऱ्यो भने ठुलै धक्का दिइरहेको जस्तो पनि कता कता देखिन्छ। श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको फरक चाहिँ के रहेछ सर?
रास्वपा मात्रै नभनौँ, यति बेलाको यो निर्वाचन चाहिँ
धक्कल मैले चाहिँ यो जुन प्रकारले धक्का दिएको, दखल दिएको भन्ने कुरामा प्रश्न गरेँ मैले यहाँलाई।
र हामीले रास्वपा मात्रै भन्दा नि यति बेलाको यो निर्वाचन नै श्रम र भ्रमबीचको चाहिँ निर्वाचन हो। श्रमलाई जिताउने अथवा भ्रमलाई जिताउने। बाँकीहरूले जुन भ्रमका खेती गरिरहेका छन् विगत लामो समयदेखि र नयाँ भनाउँदाहरूले पनि गर्दैछन् र हामी श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ परिवर्तनलाई भनेर पसिना बगाउनेतर्फ चाहिँ लागिरहेका छौँ र ढिलो चाँडो आम नेपालीले त्यो पसिनाको सुगन्धलाई बुझ्नेछन्, मान्नेछन्। त्यो सुकिला मुकिला ती अत्तरहरू लामो समय टिक्दैन।
अब वैकल्पिक शक्तिको रूपमा उदाएको भनेर रासोपालाई जसरी भनिरहेका छन्, ती पनि भ्रमकै खेती गरेर आएका हुन् त।
तपाईँले यति बेला जति पनि यो चर्चित अनुहारहरू, कलाकारहरू अथवा जो जो हुन्, रास्वपाले धम्माधम तान्दै टिकट बेच्दै जुन कामहरू गरिरहेको छ त्यो उनीहरूको अब हुन त उनीहरूको घराइसी मामिला हो, तर समग्र राजनीतिक हिसाबले हेर्दाखेरि जुन एउटा अल्गोरिदमको खेल छ नि, डिजिटल अल्गोरिदम, डिजिटल्ली जनतालाई भ्रम छर्ने काम चाहिँ भइरहेको छ है। तपाईँले हेर्नुहुन्छ भने हामीलाई यहाँनिर के देखाउने के नदेखाउने अथवा हामीले के हेर्ने के नहेर्ने हाम्रो कन्ट्रोलमा छैन नि यो कुरा। तपाईँको चाहिँ अमेरिकाले, चाइनाले, इन्डियाले त्यहाँनिर बसेर चाहिँ अल्गोरिदम कन्ट्रोल गरिरहेको छ र यो अल्गोरिदमलाई झुक्याउने काम कसरी गरिरहेको, डिजिटल बटहरू युज गरेर रास्वपाका चाहिँ ठुला नेताहरूले चाहिँ बोल्ने बित्तिकै केही पोस्ट लेख्ने बित्तिकै एकैछिनमा भाइरल गराउने, अन्त त्यो भाइरल गरेपछि डिजिटल जुन एउटा अल्गोरिदम छ त्यो झुकिन्छ। अल्गोरिदमले कसरी काम गर्छ भन्दा कुनै पनि कन्टेन्टलाई चाहिँ धेरै क्लिक गरियो भने, धेरै क्लिक गरेको आधारमा के गर्छ, यो त महत्त्वपूर्ण चिज रहेछ नि भन्ने हिसाबले चाहिँ अल्गोरिदमले के गर्छ, त्यसपछि त्यसलाई चाहिँ रिच बढाउन थाल्छ, फ्लो बढाउन थाल्छ। त्यसको लागि त्यो झुक्क्याउनलाई केही समय त्यो बटहरू, डिजिटल बटहरू, डिजिटल लुप होलहरू युज गरेर एकदमै क्लिक बढाउने, रिच आउट बढाएको जस्तो देखाउने, त्यसपछि उसले के गर्छ, अल्गोरिदमले फ्लो गराउँछ। र यो क्रममा आम जनताले त्यो एउटा डिजिटल साक्षर नभएको अवस्थामा के चाहिँ सत्य हो के झुटो हो भन्ने कुरा आम नेपालीले सबैले बुझ्न सक्ने त्यो डिजिटल साक्षरता प्राप्त भइसकेको अवस्था छैन।
त्यो रास्वपाले त्यो खेल खेलिरहेछ।
त्यो खेल चाहिँ रास्वपाले र रास्वपालाई चाहिँ मुखौटा बनाएर कति विदेशी एजेन्टहरूले जसले यो देशमा चाहिँ स्थिरता चाहँदैन उनीहरूले त्यो खेल निरन्तर खेलिरहेको अवस्था छ है। जस कारणले गर्दा हामी चाहिँ के गर्छौँ भन्दा श्रम संस्कृति चाहिँ यसमा कतिले भन्दाखेरि विरोध गर्यो, यो चाहिँ भन्दै गर्दा यो चाहिँ हर्केको झोले भयो भन्ने भन्लान्, तर श्रम संस्कृतिले गर्ने कुरा चाहिँ के हो भन्दा हामी चाहिँ फिल्डमा गएर जनताको चाहिँ जुन आवाजलाई, किनभने हामी अब निर्माण हुने सरकार नि त्यो एकदमै कालो कोठामा कालो गाडीमा हिँड्ने, कालो चस्मा लगाएर हिँड्ने त्यो किसिमको सरकार अब जनतालाई चाहिएको छैन नि। अब जनताले बोलाउँदाखेरि ओइ भन्दाखेरि होइ भन्ने सरकार चाहिएको छ, जनताले छुन सक्ने सरकार चाहिएको छ नि। हामी चाहिँ त्यसको निम्ति लड्दैछौँ र आज चाहिँ लाखौँ युवाहरू है, देशको एक तिहाई जनता चाहिँ विदेशिँदै गर्दाखेरि, विदेशमा रहँदै गर्दाखेरि उनीहरूले यो देशमा चाहिँ उद्यम गर्न सक्ने वातावरण बनाउनको निम्ति त पसिनाको चेतना चाहियो नि, श्रमको चेतना चाहियो नि, श्रमको सम्मान चाहियो नि। हामी चाहिँ त्यसको निम्ति लड्दैछौँ। हाम्रो अभियान नै भनेको के हो भने श्रमलाई सम्मान गराउने र यो देशमा उद्यमशीलतालाई चाहिँ प्राथमिकता दिने। विदेशी ऋण ल्याएर तपाईँले भर्खरको डेटा हेर्नुहुन्छ भने 28 खर्ब चाहन्छ चाहिँ ऋण छ, ऋण ल्याएर मात्रै चल्छ, ऋण ल्याएर अर्काकोबाट मागेर ल्याएर कतिन्जेल खाने? हामीले त अब यही देशमा उद्योगहरू खोल्नुपर्छ, कल कारखानाहरू खोल्नुपर्छ, बल्ल न युवा बस्छ यो देशमा। तर अहिले के गरेको, विदेशमा भएका युवाहरू जहाँ जहाँ छन् उनीहरूले त थाहा पाउने एउटै बाटो भनेको के हो भन्दा यही डिजिटल मिडिया हो। डिजिटल मिडियालाई अल्गोरिदममा नै क्याप्चर गरिदिएको छ। त्यस्तो अवस्थामा त होला मत जित्ला, तर त्यो मत जितेको केही समयपछि नै परिणाम देखिन थाल्छ, उसका चाहिँ भित्रका ती भ्रमहरू देखिन थाल्छ। त्यस कारणले गर्दा अबको जुन एउटा निर्वाचन छ त्यो चाहिँ श्रम र भ्रमबीचको चाहिँ फरक छुट्याउने र श्रमलाई सम्मान गर्ने र भ्रमलाई चिर्ने निर्वाचन हुनुपर्छ।
अब यति बेला यहाँहरूको पार्टी अध्यक्षको एउटा अभिव्यक्ति अलिकति चर्चामा पनि छ। अब यसलाई कतिसम्म व्यावहारिकतामा ल्याउन सकिन्छ भन्ने कुरा हो। उहाँको अभिव्यक्ति चाहिँ हामी जसरी विदेशमा काम गर्नको लागि भिजा लगाएर जान्छौँ, त्यसै गरी हाम्रो देशमा काम गर्नको लागि विदेशीलाई भिजा लगाएर वर्किङ भिजा दिने माहौल हामीले बनाउनुपर्छ भनेर उहाँले त्यो अभिव्यक्तिहरू दिइरहनु भएको छ।
हो,
त्यसमा प्र्याक्टिकल्ली त्यो अगाडि बढ्न सक्छ त्यो एजेन्डा, त्यो अभिव्यक्ति उहाँले जुन दिनुभयो?
असम्भव कुरा के छ संसारमा? असम्भव भन्ने चिज के छ? केही पनि छैन। हिजो हो तपाईँ खाडी मुलुकको कुरा गर्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडिको दुबई, 15 वर्ष अगाडिको दुबई कस्तो थियो होइन? हामीलाई थाहा छ नि त त्यो डेटा। सिङ्गापुर कस्तो थियो? त्यो हुँदै गर्दा उसले के गर्यो, त्यो भिजन, एउटा चाहिँ निष्ठावान भिजनरी नेतृत्व त्यो देशमा जन्मिँदै गर्दाखेरि आज 10 वर्ष 20 वर्षको अन्तरालमा ती देशहरू कहाँ छन्? अनि हामी त्यही भिजनलाई, त्यही निष्ठालाई लिएर अघि बढ्दै गर्दा नेपालमा सम्भावना किन छैन? हामीसँग के कुराको अभाव छ र विदेशी काम गर्न आउनलाई चाहिँ नहुने भन्ने? हामीले मात्रै जानुपर्छ र? आउन् न। जापानको मान्छे आज जसरी जापानमा चाहिँ नेपालीहरू गइरहेको छन्, जापानको मान्छे नेपालमा आएर काम गरून् न। कोरियामा जसरी गइरहेको, कोरियाको मान्छे नेपालमा आएर काम गरून् न। त्यो गर्नको निम्ति हामीले के गर्नु पऱ्यो? पहिला सुरुमा यहाँ त विश्वासको वातावरण, उद्योगीहरूको चाहिँ यहाँ लगानीको वातावरण सृजना हुनु पऱ्यो, सुरक्षाको वातावरण सृजना हुनु पऱ्यो। र त्यो सुरक्षाको वातावरण, लगानीको वातावरण सृजना हुनको निम्ति यस्ता विभिन्न हल्लाहरू, अफवाहहरूको पछाडि नलागिकन हामीले बिल्कुल एउटा चेतना, औजार, पसिनाको, आज यहाँ श्रम भन्दै गर्दा कतिले के बुझ्न सक्छ भन्दा यिनीहरूले ढुङ्गा बोकेर मात्रै चाहिँ देश बन्छ त भन्ने अभिव्यक्तिहरू दिँदै है, ढुङ्गा बोकेर चाहिँ नि विदेशी यहाँ काम गर्न चाहिँ ढुङ्गा बोक्न आउँछन् र भन्ने खालको अभिव्यक्तिहरू दिने पनि धेरै छन्।
त्यो भ्रम पनि छ एक प्रकारले।
तर त्योभित्र लुकेका नीतिगत कुराहरू छन् नि त। र हामीले त आधारभूत कुरा जो हर्क साम्पाङको कुरा गर्नुहुन्छ नि, यो कुरा कसरी पनि सम्भव छैन। जसले चाहिँ पार्टी खोल्नुभन्दा पहिला त उद्योग खोल्नु भयो नि,
दुईटा उद्योग सञ्चालनमा अहिले पनि छ।
दुईवटा उद्योग सञ्चालन जसले चाहिँ वार्षिक रूपमा राज्यलाई करोडौँ आम्दानी दिएको छ नि, उहाँले व्यक्तिको लागि खोल्नु भयो र। तर यी उद्योग बन्द गरेर नेपालीहरूलाई विदेशमा जान बाध्य बनाउनेहरू यो सम्भव छैन भन्छन्। तर हामी उद्योग खोलेर लगानीको वातावरण बनाउनुपर्छ भन्ने यो सम्भव छ भन्छौँ। आजको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि यो एउटा प्रक्रियागत कुरामा जाने, तर त्यो वातावरण निर्माण अवश्य हुन्छ। यहाँनिर स्रोत साधनको कमी छैन, के छैन नेपालमा, हरेक कुराले चाहिँ हामी भरिपूर्ण छौँ। हामी चाहिँ सुनको पिँजडामा राखिएको चरा जस्तो भएर बस्न परेको छ। यहाँ सुन छ तर पिँजडा बनाइएको छ। त्यस कारण त्यहाँबाट मुक्त गराएर है, इतिहासमा कहिले पनि पराधीन नभएको देश वर्तमानमा स्वाधीन एउटा सास फेर्न पाएको छैन। अब हामी स्वाधीन नभएर स्वस्फूर्त सौहार्दका साथ उन्मादले चाहिँ बाँच्ने नेपाली चाहिँ बनाउनुपर्छ, स्वाभिमानी नेपाली निर्माण गर्नुपर्छ। हाम्रो चाहिँ अभियान चाहिँ थियो नि त
श्रम संस्कृति पार्टी त्यसको लागि अगाडि बढ्छ, माटो चिन्ह, चुनाव चिन्ह लिएर।
एकदम है। हामीले त्यो एउटा माटो चुनाव चिन्ह लिँदै गर्दाखेरि यसमा पनि तपाईँको चाहिँ मान्छेले के भन्छ भने माटो चुनाव चिन्ह लिँदैमा चाहिँ देशप्रति माया हुन्छ र भन्छ। यसको पनि केही रणनीतिक कुराहरू छ। तपाईँले कुरा गर्नुहुन्छ भने हरेक देशलाई हेर्नुहोस्, तपाईँ आज चाइनालाई हेर्नुहोस्, सिङ्गापुरलाई हेर्नुहोस्, होइन, ती देशहरू कसरी बनेका छन्? ती देशले कुनै पनि विदेशका वादहरू, विदेशका सिद्धान्तहरू आफ्नो देशमा लादेर ती देशहरू निर्माण भएका होइनन्। आफ्नै मौलिकता अनुसार, आफ्नै संस्कार र संस्कृति अनुसार उनीहरूले आफ्ना सिद्धान्तहरू, आफ्नो योजनाहरू, आफ्नो भिजनहरू बनाएर त्यो देश निर्माण भयो। र हामीले हाम्रै देशको चाहिँ मौलिकता अनुसार, हाम्रै भूगोल अनुसार, हिमाल पहाड तराईका चाहिँ यी भूगोलहरू अनुसार चाहिँ हामीले चाहिँ यो माटो सुहाउँदो सिद्धान्त प्रतिपादन गर्नुपर्छ, मौलिकता अनुसारको सिद्धान्त प्रतिपादन गर्नुपर्छ र देशलाई विकास गर्नुपर्छ, जसको लागि चाहिँ माटो चुनाव चिन्ह लिएका छौँ। हिजोका कतिवटा नेताहरूले विगत कुरा गर्नु स्विजरल्यान्ड बनाउँछु भने, सिङ्गापुर बनाउँछु भने, नेपाललाई हामीलाई सिङ्गापुर बनाउनु छैन, स्विजरल्यान्ड बनाउनु छैन। श्रम संस्कृति पार्टीलाई चाहिँ नेपाललाई नेपाल जस्तै बनाउनु छ, त्यसको लागि हाम्रो अभियान हो नि त, बुझ्नु भएन
हामीसँग जे स्रोत र साधन छ त्यहीबाट उठ्नुपर्छ भनेर तपाईँहरूको अध्यक्षज्यूले पनि भनिराख्नुहुन्छ।
हो। र कतिले त के भन्छ, तिमीहरूले विकास गर्नु विदेशले काम गर्न आउने भन्छ, तर नेपालसँग छ चाहिँ के भन्छ? 20 वर्ष अगाडिको चाहिँ सिङ्गापुरसँग त्यो के थियो? उसँग न स्रोत थियो, होइन, थिएन नि त।
कोरियाको पनि त्यस्तै होला।
तपाईँ चाहिँ 1960-70को समयको चाहिँ अवधिमा चाहिँ कोरियाको अवस्था हेऱ्यो भने त्यही हो, के थियो त उसँग? तर एउटा भिजनरी नेतृत्व आउँदै गर्दाखेरि त आज त्यो देश हेर्नुहोस् त, आज चाहिँ संसारको हब बनेको छ कोरिया, संसारको हब बनेको छ सिङ्गापुर। भने त्यो भिजन हामीसँग त प्राकृतिक रूपमा 118 भन्दा धेरै चाहिँ जैविक विविधता नेपालमा छ, बुझ्नु भएन? हामीसँग पेट्रोल छ, सुन छ, फलाम छ नि त। त्यसलाई चाहिँ एउटा नेतृत्व नहुँदाखेरि, सही भिजन नहुँदाखेरि प्रयोग ल्याउन नसकेको हो नि त।
त्यो उत्खननको कुराहरूलाई लिँदा पनि विदेशसँग सोध्नुपर्ने कुराहरू भन्ने कुराहरू पनि छ
हो, उनीहरूसँग अनुमति लिन पर्ने, हाम्रो खोलाहरू, हाम्रो चाहिँ प्राकृतिक स्रोतहरू हाम्रा सम्पत्ति हुन्, तर त्यसलाई चलाउन विदेशबाट अनुमति लिनुपर्ने, हामी यसको विरुद्धमा छौँ,
होइन। त्यस्तो गर्दाखेरि फेरि दौत्य सम्बन्धको कुराहरू पनि आउला, दौत्य सम्बन्ध बिग्रिन्छ कि भन्ने प्रश्नहरू पनि त फेरि कता कता उठ्ला नि, उठ्न त होइन, त्यसमा के छ?
होइन? यसमा तपाईँले कूटनैतिक सम्बन्ध कुरा उठाउँदै गर्दाखेरि यहाँ भूराजनीतिक रूपले यति बेला देश चरम उत्कर्षमै छ र तपाईँको त्यो भन्दै गर्दाखेरि पनि यदि कुनै राष्ट्रले आफू चाहिँ स्वाधीन र एउटा स्वायत्त एउटा सार्वभौम राष्ट्रले चाहिँ आफूभित्र भएका सम्भावनाहरूलाई प्रयोग गर्छु भन्दै गर्दा कुनै तेस्रो देशले चाहिँ त्यहाँनिर चाहिँ आँखा लाउँछ जस्तो मलाई लाग्दैन। र हामी एउटा सार्वभौम राष्ट्र हौँ र सार्वभौमिकताको हिसाबले कुरा गर्दाखेरि हामी कोहीभन्दा सानो अथवा ठुलो छैनौँ। हामी चाहे दुईवटा ठुला राष्ट्र, हाम्रो छिमेकी जुन सिमानाका राष्ट्रहरू छन् चीन र भारत, उनीहरूभन्दा हामी सानो छैनौँ। सार्वभौमिकताको हिसाबले हामी उनीहरू समान छौँ, हामी त्यो समानतामा विश्वास गर्छौँ र हाम्रा स्रोत साधनहरू जति छन् त्यसको चाहिँ सबभन्दा पहिलो हक र अधिकार चाहिँ हाम्रै नागरिकमा निहित हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
अब अलिकति हामी चुनाव नजिकिँदैछ, लगभग फागुन 21 भनेको अब हामी नजिकै छौँ, चुनाव हुँदैछ। अब समानुपातिक सूचीमा यहाँको नाम पर्दै परेको छ र रास्वपाले त केही समय अगाडि समानुपातिक सूचीमा नाम राख्नका लागि पनि 50,000 दिनुपर्ने क्यान्डिडेटले भन्ने कुराहरू, उम्मेदवारले भन्ने कुराहरू त्यो लिस्ट आउट भयो होइन, नामहरू सार्वजनिक भयो। त्यो सत्य पनि रहेछ। हामीले दुई तिनजना व्यक्तिहरूसँग सोधेका पनि थियौँ, उहाँहरूले हो भन्नुभयो। श्रम संस्कृति पार्टीले त्यो गर्यो, 50,000 तिर्नुभयो।
हामी जुन कुराको विरोध गरेर चाहिँ नयाँ हुन गएर विकल्पहरू आयो नि, तिनीहरूले फेरि त्यही पुरानै कुरालाई चाहिँ निरन्तरता दिएन। नयाँ र पुरानोमा के फरक रह्यो? मैले तपाईँको कुरा गर्नुहुन्छ भने मैले श्रम संस्कृति पार्टीलाई मेरो व्यक्तिगत तर्फबाट मेरो आफ्नो श्रम पसिना दिएको छु है। र पैसाको आर्थिक कुरा गर्नुहुन्छ भने श्रम संस्कृति पार्टीको सदस्यता बापतको शुल्क रु 100 रुपियाँ पर्छ। त्यो 100 रुपियाँ सदस्य शुल्क, त्यही पनि यो टिकट पाउनलाई अथवा समानुपातिक सूचीमा चाहिँ बन्द सूचीमा पर्नलाई होइन। मैले एकचोटि पनि चाहिँ मेरो श्रद्धेय अध्यक्षज्यूलाई चाहिँ अध्यक्षज्यू मेरो नाम पनि राखिदिनुहोस् है भनेर एकचोटि पनि मैले उहाँलाई भनिनँ, भन्नु पर्दैन। विधि र प्रक्रिया अनुसार जे हुन्छ नि त्यो हुन्छ, कसैले रोकेर रोक्दैन र कसैलाई गएर ढोक्नु पनि पर्दैन। र श्रम संस्कृति पार्टीले चाहिँ को नेता को कार्यकर्ता भन्दैन, हामी सबै समान हौँ। त्यस कारणले गर्दा मैले ढोक्नु पर्दैन। मैले काम गर्ने हो र मेरो कामको मूल्याङ्कन मेरो पार्टीले गर्छ,
श्रम संस्कृति पार्टीमा कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ।
श्रमदाता हुन्छ, र मेरो कामको मूल्याङ्कन, मेरो श्रमको मूल्याङ्कन मेरो पार्टीले गर्छ। त्यसको आधारमा चाहिँ त्यहाँनिर कसलाई राख्ने कसलाई नराख्ने भन्ने त त्यहाँनिर होला नि त। हामी चाहिँ व्यापार गर्नलाई हो, तपाईँले भने जस्तै कसैले चाहिँ यहाँ टिकट बेच्ने किन्ने हो, विगतमा काङ्ग्रेसले त्यसो गर्यो भन्थ्यो, यसपालि काङ्ग्रेसको चाहिँ झल्को दिने खालको चाहिँ अरू नयाँ बनाउँदा त आए त।
झल्को दियो रासोपाले। हिजो मात्रै पनि 7 करोड रुपियाँ चाहिँ प्रवक्ता, रासोपाको प्रवक्ताले मागेको भन्ने कुराहरू आयो।
हो मनिष झा, म अघि भर्खर हो त्यहाँको चाहिँ प्रत्याशीले चाहिँ त्यहाँको चाहिँ अनुहारमा चाहिँ फोटोमा लगेर चाहिँ मसी छर्केको पनि म भिडियो देख्दै थिएँ।
त्यो सत्य होला त कि त्यो आरोप मात्रै हो?
त्यो उहाँको कुरा हो, तर यसले त राजनीतिक संस्कार, नैतिकता, अर्कालाई नैतिकताको पाठ पढाउनेहरू, नैतिकता सिकाउनेहरूको नैतिकता चाहिँ कहाँ रहेछ त? र म के भन्छु भन्दा जसको चाहिँ नस्ल नै खराब छ, जसको बिउ नै खराब छ, त्यसले असल फल कसरी दिन सक्छ? तपाईँ कागती रोपेर चाहिँ नि सुन्तला खान्छु भनेर त मिलेन नि, कागती नै पाउने हो। उसले जे रोपेको छ त्यही नै आउने हो। र नस्ल नै खराबी गरेर सुरु भएको छ भने अब राम्रो हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ र त्यसले देशलाई परिवर्तन ल्याउँदैन। समग्र देशलाई परिवर्तन ल्याउनलाई नस्ल सही हुनुपर्छ। र त्यसो भन्दै गर्दा श्रम संस्कृतिमा पनि यस्तो भयो त्यसो भयो भनेर चाहिँ कतिजना चाहिँ भर्खरको चाहिँ हाम्रो चाहिँ उपाध्यक्षज्यूहरूको नाम लिनु होला कतिजनाले, तर जुन एउटा रुख छ, रुख असल रुख हुँदै गर्दा कुनै एउटा हाँगा खराब भयो भने त्यो हाँगालाई काटेर फाल्न सकिन्छ, तर रुखै काटेर फाल्नुपर्ने अवस्थामा त बिउ मासियो नि त। हाम्रो रुख खराब छैन, हाम्रो नस्ल खराब छैन। र यो राष्ट्रप्रति चाहिँ यति कुरा ढुक्क हुनुहोस्, हर्क साम्पाङले कहिले पनि यो राष्ट्रलाई धोका दिँदैन, त्यति कुरामा ढुक्क हुनुहोस्। र आम नेपाली यो कुरामा ढुक्क हुनुपर्छ। र श्रम संस्कृति पार्टीले यो राष्ट्रलाई धोका दिँदैन। हामी कुनै विदेशी शक्तिको गुलाम गर्दैनौँ, हामी स्वाभिमानी भएर बाँच्छौँ। भलै हामी पसिनामा विश्वास गर्ने पात्रहरू हौँ, पसिनामा विश्वास गर्ने मान्छेहरू हौँ। त्यस कारणले गर्दा भलै हाम्रा लुगाहरू सुकिला मुकिला नहोला, हाम्रो लुगाहरू पसिना गनाउने होला, तर यो देशको लागि ती सुकिला मुकिलाहरूभन्दा यो पसिना गनाउनेहरूले चाहिँ योगदान दिन सक्छ। किन भन्दा यो चाहिँ सुकिला मुकिला भएर चाहिँ विदेशीलाई आफ्नो देशको चाहिँ स्वायत्तता बुझाउनुभन्दा त हामी चाहिँ सागर सिस्नो खाएर पनि यो देशको चाहिँ एउटा सार्वभौम जनता भएर चाहिँ बाँच्न चाहन्छौँ। हामी त्यसको लागि लड्ने हो। श्रम संस्कृति पार्टी त्यसको लागि लड्छ।
अब यो श्रम संस्कृति पार्टीले भनेको श्रम चाहिँ के हो? एक प्रकारले भन्ने हो भने धेरैजनाले बाहिरबाट त्यो आलोचनाको विषय बन्ने चाहिँ ढुङ्गा बोकेर पनि देश बन्छ। श्रम संस्कृति पार्टीको मेन नीति भनेकै श्रम गर्नु हो, कोदालो खन्नु हो, बेल्चा हान्नु हो, साबेल हान्नु हो, त्यति मात्रै त्यसरी देश बन्छ र भन्नेहरू पनि यो डिजिटलको युगमा, यो 21औँ शताब्दी 22औँ शताब्दीको नजिक नजिक हुँदै गर्दाखेरि पनि मान्छेले त्यसरी भन्छन्।
त्यसरी भन्नेहरूलाई
यो श्रम संस्कृति पार्टीले भनेको श्रम चाहिँ के के हो, कस्तो हो सर?
अब त्यसरी भन्दाखेरि अब काम गरेर देश बन्दैन भने के गरेर देश बन्छ त भन्दैन पनि पाइयो। तर यो भित्र हामीले श्रम भनेर चाहिँ ढुङ्गा बोक्नलाई मात्रै श्रम भनेका छैनौँ। र अझ हाम्रो अध्यक्षज्यूले के भन्नुभएको छ, हप्तामा 3 दिन मात्रै स्कुल पढाउँछ हामी, बाँकी दिन श्रममा लाउँछौँ होइन, प्र्याक्टिस गराउँछौँ।
4 दिन प्र्याक्टिकल गराउँछु भन्नुभएको छ होइन?
त्यो भन्दै गर्दा त्योभित्र पढ्ने त डिजिटल श्रम पनि त्योभित्र पर्छ। अझ तपाईँ पनि एउटा किसिमले पत्रकारिता गर्दै हुनुहुन्छ, यो नि श्रम हो नि तपाईँको लागि। तपाईँले ढुङ्गा बोकिरहनु भएको छैन, तर तपाईँले आफ्नो श्रम त गरिरहनु भएको छ नि। कसैले चाहिँ गरेर त्यहाँनिर चाहिँ प्रविधिको विकासको कुरा, र त्यस कारणले गर्दा त हाम्रो दलको चाहिँ आधारभूत सिद्धान्तै प्रकृति, संस्कृति र प्रविधि। हामी प्रकृति सँगसँगै खेल्दै त्यहाँदेखि ढुङ्गा बोक्ने, माटो बोक्ने, तर प्रविधिमा पनि हाम्रो देशलाई चाहिने आधारभूत प्रविधिहरू। अब हामी यो मोबाइल जुन चलाउँदैछौँ, आज कुन देशको मोबाइलहरू चलाइरहेको छौँ? यस्ता मोबाइलहरू हाम्रो युवाले बनाउन सक्दैनन् र भनेको त्यो बनाउनु त्यो पनि श्रम हो। हाम्रो विश्वास गर्ने श्रम। अब हाम्रो देशलाई चाहिने प्रविधिहरू टेक्नोलोजीहरू विकास गर्नलाई त्यो किसिमको चाहिँ इनोभेटिभ श्रम पनि हामी गर्छौँ है। अनि त्यसपछि गएर जुन एउटा हाम्रो एउटा भौतिक पूर्वाधारहरू निर्माण नभइसकेको अवस्थामा त्यो पूर्वाधारहरूलाई आफ्नत्व महसुस गराउनको निम्ति जनताले यो चाहिँ मेरो हो है भन्नको निम्ति त्यहाँ जनताको लगानी हुनुपर्छ, जनताको त्यहाँ उपस्थिति हुनुपर्छ र जनतासँग छोइनुपर्छ त्यस्ता विकासहरू। आज चाहिँ हो, आज तपाईँले चाहिँ देख्दै गर्दाखेरि देशभरिमा चाहिँ यत्रो आन्दोलन भयो, जेनजी आन्दोलन, र जेनजी आन्दोलनको क्रममा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ आफै पनि चाहिँ त्यो आन्दोलनमा सहभागी हुँदै गर्दा कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड नभएको एउटै मात्रै पालिका भनेको चाहिँ धरान उपमहानगरपालिका हो नेपालभरिमा नै।
अपनत्वको भावना सिर्जना हुनु पर्यो होइन।
बाँकी सबै ठाउँमा त ध्वस्त भएर त्यहाँ किन भयो भन्दा त्यहाँको जनतालाई थाहा छ यो चाहिँ मेरै पसिनाबाट बनेको, मेरै करबाट बनेको, त्यो महसुस गर्नु पऱ्यो नि त जनताले। त्यसको लागि जनतालाई श्रमदान गराउने कुराहरू, सहभागिता गराउने कुरा, यो चाहिँ विकासमा साझेदार। हामी जनतालाई चाहिँ उपभोक्तामा सीमित राख्न चाहँदैनौँ, सेवाग्राहीमा सीमित राख्न चाहँदैनौँ, जनतालाई मतदातामा सीमित राख्न। जनता विकासको साझेदार हुन्, त्यो विकासमा साझेदार गराएर हामीले प्रविधिमा होस्, सांस्कृतिक एउटा चाहिँ विभिन्न पर्यटनदेखि लिएर विभिन्न सांस्कृतिक रूपमा नि यसै श्रम गर्ने धेरै मानिसहरू हुनुहुन्छ नि, जसले हाम्रो संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै होइन विभिन्न चाहिँ बाजागाजाका कुराहरू छन् होइन, विभिन्न चाहिँ नाचगानका कुराहरू छन्, हाम्रो संस्कारसँग जोडिएका यस्ता कैयौँ कलाकृतिहरूलाई पनि अघि ल्याउँदै र त्यसपछि गएर चाहिँ यस्ता निर्माणका कामहरूमा पनि सँगसँगै अघि बढ्नुपर्छ। र यो सबै कुरा भन्दै गर्दाखेरि नीतिका कुरा पनि आउँछन् र हामी श्रम नीतिमा विश्वास गर्छौँ। र त्यो श्रम नीति भनेको चाहिँ के हो भन्दा आम जनताले पसिना बगाउँदै गर्दाखेरि उसले त्यो आफ्नो पसिनाको मूल्य पाउनुपर्छ। आज युवा किन विदेशमा गएका छन् भन्दाखेरि उसले चाहिँ आफ्नो पसिनाको मूल्य र पसिनाको सम्मान यो देशमा महसुस नगरेको कारण विदेशिन बाध्य भएको हो नि त। भने ती युवाहरूले यही देशमा काम गर्ने र सम्मानपूर्वक बाँच्न पाउने जुन आधार निर्माण गर्नु चाहिँ श्रम नीतिको चाहिँ अभ्यास हो। र हामी यस्ता नीतिहरू जुन छन् जसले चाहिँ काम गर्नलाई रोक्छ, आज हर्क साम्पाङले काम गर्दै गर्दा समाज देशको लागि काम गर्दै गर्दाखेरि उहाँले चाहिँ धरान उपमहानगरपालिकाको लागि काम गर्दै गर्दा मुद्दा हाल्नेहरू कैयौँ छन्। यस्ता काम गर्न नदिने कानुनहरूलाई चाहिँ नीतिहरूलाई परिवर्तन गर्दै काम गर्ने, जनताको काम गर्ने कानुन निर्माण गर्दै अघि बढ्ने चाहिँ श्रम संस्कृतिको चाहिँ यो श्रम अभियान हो।
अब यहाँहरूको अध्यक्षलाई एउटा आरोप लाग्छ, त्यो चाहिँ बढी बोल्छ भन्ने, र उहाँले त अभिव्यक्ति पनि दिइरहनु भएको छ, म रुखो बोल्छु झुटो बोल्दिनँ भनेर पनि भनिरहनु भएको छ, त्यो कुराहरू पनि छ।
तपाईँ
र यसमा यहाँको धारणा के छ? उहाँले बढी बोल्नु भएको हो?
बोल्दा त यस्तो छ, नबोलेको भए आज हर्क साम्पाङलाई कहाँ पुऱ्याउँथ्यो होला यी फटाहरूले। म त फटा भन्छु त्यसो भन्नेहरूलाई, किन हर्क साम्पाङले आज जुन किसिमले बोल्दै हुनुहुन्छ नि, उहाँले यो राष्ट्रको स्वाभिमानको विपक्षमा कहिले बोल्नु भएको छ? सार्वभौमिकताको विपक्षमा कहिले बोल्नु भएको छ? उहाँले त भ्रष्टाचार, बेथिति, विसङ्गतिको विरुद्धमा बोल्नु भएको छ।
व्यथिति र विसङ्गतिको बारेमा बोल्नु भएको छ
र यदि त्यसको विरुद्धमा बोल्दै गर्दाखेरि कसैले आरोप लाउँछ भने ठिक छ, उहाँ बोल्नुहुन्छ, बोल्नुपर्छ फेरि। र यदि बोलिएन भने हाम्रो यो विकृत राजनीतिक एउटा छ नि, यसले चाहिँ उहाँलाई चाहिँ फेरि पछारेर फेरि यही पुरानै शैलीहरू चाहिँ हाबी हुन्छन्, यही पुराना सुकिला मुकिलाहरू हाबी हुन्छन्। हामी जस्ता आम भुइँ मान्छेको चाहिँ प्रतिनिधित्व यो देशले पाउँदैन।
भनेपछि बोल्नु आवश्यक छ, आफ्नो कुरा स्थापित गर्नु छ भने बोल्नु पर्यो।
बोल्नु आवश्यक छ, बोल्नुपर्छ। र यसमा तपाईँले चाहिँ एउटा चाहिँ दर्शन छ हिटलरको। हिटलरले के भन्नुहुन्छ भने यदि आफ्नो कुरा चाहिँ जनताको माझ स्थापित गराउनु छ भने बोले बोले गरेर बोलिराख। आज कतिजनाले ए स्ट्याटस दिएर तिनमा चाहिँ 124वटा स्ट्याटस लेख्यो, 124वटा हजारवटा स्ट्याटस लेखोस् न, जसले चाहिँ अरू त्यसपछि गलत यस्ता चाहिँ भ्रम पर्नै नपरोस्,
उहाँले पनि भन्नुहुन्छ जतिन्जेलसम्म जनताले बुझ्दैनन् त्यतिन्जेलसम्म मैले बोलि नै राख्नुपर्छ भन्नुहुन्छ।
बोलि नै राख्नुपर्छ। र हर्क साम्पाङले प्रयोग गर्ने चारवटा आधारभूत पक्षहरू छन् क्या। सबभन्दा पहिला मैले तपाईँलाई भन्नु, धेरै बोल्नुहुन्छ, बोल्नुको मैले अघि दार्शनिक कारण भन्ने हिटलरले चाहिँ को चाहिँ एउटा चाहिँ बोली सम्बन्धी सार्वजनिक बहस सम्बन्धी कुरा के आफ्नो कुरा स्थापित गर्न निरन्तर बोलिराख्नुपर्छ। अनि उहाँ अर्को कुरा मेयर हुँदै गर्दाखेरि उहाँले त मजाले सरकारी खर्चमा गाडी चढेर हिँड्न पाउनुहुन्थ्यो होइन, सुरक्षाहरू लिएर हिँड्न पाउनुहुन्थ्यो, सरकारले चाहिँ उहाँले चाहिँ बस्नलाई चाहिँ घर दिन्थ्यो होइन, त्यो केही पनि गर्नु भएन। उहाँले के गर्नुभयो, भुइँ मान्छेहरूको जनताहरूको आवाज निरन्तर बोलिराख्नुभयो र आफू शक्तिशाली हुँदै गर्दाखेरि कमजोरहरूको आवाज बोल्नुपर्छ, कमजोरहरूको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा चाहिँ माओ सेतुङले भन्नुहुन्छ क्या, जसले चिनलाई निर्माण गर्नु आज यो अवस्थामा पुर्याउनु भयो। र अर्को तपाईँको चाहिँ ली क्वान you, जसले चाहिँ कुनै पनि स्रोत साधन नहुँदै गर्दाखेरि पनि है उसले चाहिँ सिङ्गापुर बनायो।
सिङ्गापुर बनायो भन्ने छ होइन।
त्यस्तै गरी हामीले चाहिँ असल भिजन राखेर आफ्नो कर्ममा निष्ठा राखेर काम गरिराख्यो भने देश बन्छ भने उहाँले त्यही कारण कर्ममा निष्ठावान भएर लागिरहनु भएको छ। र अर्को कुरा, नेता चाहिँ एकदमै सामन्तीहरूको प्रतिनिधित्व गर्ने मान्छे होइन, भुइँ मान्छेको सर्वसाधारणको प्रतिनिधित्व गर्ने मान्छे हो।
भनेर चाहिँ महात्मा गान्धीले चाहिँ स्थापित गरेको एउटा सादा जीवन र उच्च विचारको एउटा चाहिँ धारा छ, त्यो उहाँले पालना गर्नुहुन्छ। र उहाँको जीवनशैली एकदम साधारण छ। आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि उहाँको जीवनशैली जुन थियो नि, आज चाहिँ धरान उपमहानगरपालिका मेयर भएर अथवा चाहिँ यत्रो देशै हल्लाइरहेको चाहिँ हल्लाउँदै गरेको यो पार्टीको चाहिँ अध्यक्ष हुँदै गर्दा पदी हिसाबले त्यो अझ ठुलो जिम्मेवारी उहाँको जीवनमा त त्यो केही पनि परिवर्तन छैन। उहाँ हिजो जस्तो थियो उहाँको जीवनशैली आज पनि त्यस्तै छ। अब हामीले खोजेको त्यही हो, यहाँ चाहिँ जनताको आवाज बोल्छु भन्ने, परिवर्तन गर्छु भन्ने, अनि हिजो चप्पल पड्काउँदै छिरेकाहरू न त उद्योग चलाएका छन्, न त कल कारखाना चलाएका छन्, न त व्यापार व्यवसाय छ। आज चाहिँ अरबौँको मालिक कसरी हुन्छन्? त्यस कारणले गर्दा उहाँले यी चारवटा आधारभूत कुरा है, हिटलरको भोलि सम्बन्धी कुरा है, जनताको आवाज बोल्ने सम्बन्धी कुरा, माओ सेतुङको कुरा, सादा जीवनको कुरा चाहिँ महात्मा गान्धीको कुरा र विकास र भिजनको सम्बन्धी कुरा चाहिँ ली क्वान युको, यो चारवटा आधारभूत कुरालाई उहाँले पालना गर्नुहुन्छ। यो चाहिँ एउटा राजनीतिमा चाहिने प्रतीकहरू हुन् र हामी चाहिँ यो प्रतीकहरूलाई चाहिँ विश्वास गर्छौँ। यो प्रतीकहरूले है, कामहरूले, भाषणले भन्दाखेरि पनि यस्ता कामहरूले, यस्ता प्रतीकहरूले चाहिँ जनताले अनुभूति गर्न सक्छन्, बुझ्न सक्छन्, प्रतीक मार्फत देखाइएको राजनीतिले
तर अहिले आएर उहाँलाई जातीय पार्टी बनायो, जातीय मान्छे भए भनेर पनि आरोप लाग्छ। यसमा यहाँको के छ धारणा? हुन त फेरि यहाँ त फेरि जातीय हिसाबले गर्न गर्दा त फरक त्यो सम्प्रदायको हुनुहुन्छ।
है। तपाईँको आज हर्क साम्पाङ राई, मैले मेरा श्रद्धेय अध्यक्ष र उहाँलाई सम्मान गर्दै गर्दाखेरि आज हर्क साम्पाङ राईको सट्टामा चाहिँ हर्कबहादुर भण्डारी भइदिएको भए फेरि भन्ने थिएन क्या मान्छेले। यहाँ त किनभने नाक चुच्चा हुनेहरू यहाँ जातित्व कुरा गर्दाखेरि कहिले पनि यो देशको चाहिँ जनजातिले, आदिवासीहरूले चाहिँ यो देश नेतृत्व गर्न गरेको चाहिँ देख्न चाहँदैनन् क्या। यहाँ चाहिँ हर्कप्रसाद शर्मा, हर्कबहादुर भण्डारी अथवा यस्तै केही क्षेत्रीय र ब्राह्मणसँग जोडिएका चाहिँ थर भएका भए फेरि आम्मा उहाँ त महान हो नि भन्ने खालका हुन्थे। तर आज हर्क साम्पाङ हुँदै गर्दाखेरि एउटा यो देशको निष्ठावान भूमिपुत्रको विरुद्धमा यस्ता अराजक फटा है भ्रम छर्ने काम चाहिँ यिनीहरूले गरेका हुन्। त्यसो भन्दै गर्दाखेरि हामीले कहिले पनि नेकपा एमालेलाई यो चाहिँ बाहुनहरूको पार्टी भनेका छौँ र अथवा नेपाली काङ्ग्रेसलाई यो बाहुनहरूको पार्टी भनेका छौँ र त्यहाँ त हेर्नुहोस् त पदाधिकारी को छन्, सबै क्षेत्री बाहुन छन् होइन र? अनि हर्क साम्पाङ चाहिँ अनि जातिवादी हुने, उनीहरू चाहिँ जातिवादी नहुने, यो चाहिँ अरू केही पनि नपाएर विरोध गर्नकै लागि केही त चाहियो नि त। जातिवादी धेरै बोल्यो, अरू चिज छैन विरोध गर्नलाई। अरू त देशको लागि काम गरेछ, समाजको लागि काम गरेछ, जनताको लागि काम गरेछ, त्यो कुराको लागि विरोध गर्न भएन। के कुरालाई विरोध गर्ने त भन्दा जातिवादी ट्याग लगाइदियो। यो चाहिँ बिल्कुलै भ्रमित कुरा हो। यदि ऊ जातिवादी हुन्थ्यो भने आज राजन भण्डारी श्रम संस्कृति पार्टीमा हुँदैन थियो। म छु त, म जस्ता अरू कैयौँ योद्धाहरू हुनुहुन्छ। म ढुक्कले भन्छु, म श्रम संस्कृति पार्टीको एउटा निष्ठावान योद्धा हुँ र श्रम गरेर मात्र यो देश बन्छ। मैले त्यसमा श्रम गरेर देश बन्छ भन्दै गर्दा मैले बारम्बार भनेर हामी त्यो भित्र नीतिगत कुराहरू कैयौँ छन्, त्यो नीतिगत कुराहरूलाई सुधारमा, नीतिगत कुराहरूलाई लागू गर्नलाई पनि एकदमै हामी चाहिँ लागि पर्छौँ।
अब अन्तिममा आउने जाउँ सर, यति बेला अब अलिकति हाइपोथेटिकल प्रश्न यहाँलाई मैले गरेँ। श्रम संस्कृति पार्टी यो चुनाव पछाडि कति सिट बोकेर अगाडि जाला, के लाग्छ? त्यो माहौल कसरी हेर्नु भएको छ यहाँले? श्रम संस्कृति अब एक प्रकारले अहिले श्रम संस्कृतिसँग टक्कर लिइरहेको पार्टी भनेर चर्चामा रहेको रास्वपाले
अब यसमा
धक्कल दिइरहेको छ भन्ने पनि छ। श्रम संस्कृति कति सिट लिएर अगाडि जाला समानुपातिक सहित, के लाग्छ, कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
म एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको कारणले गर्दा मैले यतिवटा सिट भनेर खुलेर भन्नु त त्यो उचित हुँदैन, त्यो मेरो एउटा चाहिँ आचार संहिताभन्दा बाहिरको कुरा हो। तर यो देशले, यो देशको मौलिकता र यो देशलाई चाहिँ माया गर्ने पार्टीलाई र यो देशलाई माया गर्ने नेतालाई चाहिँ जिताउँछ भन्नेमा चाहिँ म ढुक्क छु, त्यसमा चाहिँ म विश्वास गर्छु है।
हजुर,
म यसमा चाहिँ यतिवटा सिट त्यतिवटा सिट भने त्यो त निर्वाचनले देखाउने परिणामको कुरा हो। र मैले अघि पनि भने यस्ता चाहिँ विभिन्न अल्गोरिदमहरू ब्रेक गर्दै पनि चाहिँ यहाँनिर चाहिँ विभिन्न खालका भइरहेका छन्, त्यो हुँदै गर्छन्। हामी त्यो पढाएको कुरा हो, तर हामी सधैँ यो देशलाई माया गर्ने, यो देशलाई चाहिँ सार्वभौम बनाउनुपर्छ, यो देशलाई चाहिँ समृद्धि गराउनुपर्छ भन्नेलाई नै चाहिँ जनताले विजय गराउनु हुन्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु। त्यसमा म एकदम
त्यही भन्नुहुन्छ। हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
धन्यवाद।